अगलाउनी दाउरा परदेशीका बाजा दुःख गालाउने दाउरा। माउले बोलायो, आमाले पाटाले उयो गर्यो, छुट्टीको नै पाठो उतातिर माउले बोलाएपछि गरेर माउले बोलायो नि त, उता पाठो आएको
यो छुट्टिएको होला। ए
गरेर सानो पाठो है, सानो पाठो बोलेको थियो।
निशान न्यौपाने भाइले गीत मात्रै गाउनुहुन्न र क्यारिकेचर मात्रै पनि गर्नुहुन्न, उहाँले विभिन्न जनावरहरूको आवाज पनि निकाल्नुहुन्छ र त्यो आवाजसँगै ती जनावरहरूलाई बोलाउन समेत उहाँ सक्नुहुन्छ।
लगाइसक्यो, गाह्रो छ। ए बुहारी, बाहिर मान्छे आउनु भएको छ, यसो कुर्ती सुर्ती ल्याऊ बाबु, पानीको व्यवस्था गर।
त्यही त नि के। दर्शकहरू, आज तपाईँहरू माझमा बर्दिया जिल्लाबाट निशान न्यौपाने भाइको कला र प्रतिभालाई प्रस्तुत गर्दैछौँ।
खबर ल्याइदे मौरा नेपालको हाल खबर क्या छ, खबर ल्याइदे मौरा। सर्वरूप भएको सकल तिम्रो, नक्कलै नभएको नक्कल तिम्रो, गाई खानी माया क्या राम्री हो लानी। माउले गरे हुन्छ नि त्यसो,
हजुर हजुर, एकदमै ठ्याक्कै होइन, केही फरकै जस्तो महसुस हुँदैन।
त्यस्तो
यस्तो आवाज निकालेर रातिमा तर्साइदिने यताउति गर्ने त काम गर्नुभयो होइन भने त्यही गर्ने न्युमा ट्याक्कै कुखुरै उडाउने काम गर्नु गर्नु होइन?
धेरै गरियो, धेरै धेरै उडाइयो। यो बाख्रा चाहिँ खुट्टा अड्काएको यो त अब गाउँतिर बहुत राति राति बहुत नराम्रो कामहरू गरियो यस्तो।
अनि साँच्चै अड्क्यो कि खुट्टो? लौ
राति राति खोरमा जाने, अब ए बाख्रा अड्क्यो बाख्रा अड्क्यो, बाख्रा खोल्न जा बाख्रा खोल्न बाख्रा अड्क्यो मऱ्यो मऱ्यो भन्दै धेरै भाग्यो।
चकचक।
सानोमा चकचक धेरै गरियो कि यस्तो कुरा। मिडिया मैनी काउली कता हो कता,
कता आउनु क्या पाँडो, यतै हो।
मिडिया मैनी जाम न गाउँ काट्न जाने होइन।
निशान न्यौपाने भाइको यो कला र प्रतिभालाई प्रोत्साहन गर्नको लागि पनि भिडियोलाई एक लाइक अवश्य गर्दै सेयर पनि गर्नुहोला। हामी पनि बाँकी कुराकानी गर्नतर्फ अगाडि बढ्छौँ। यति बेला हामी बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिका वडा नम्बर 10 को बैदी गाउँमा आएका छौँ र यहाँबाट आज भाइसँग रहेका थुप्रै फरक फरक विधाका प्रतिभाहरू तपाईँहरू माझमा सुनाउनेछौँ।
10 बैदी गाउँ
अब सुरुवात केबाट गर्ने? काग बोलाउने?
क्याक बोलायो पनि भयो,
काग कराइहालेर मैले काग कर बोलाउँछु दाइ पनि भन्दै हुनुहुन्थ्यो, त्यही भएर भनेको काग करायो है भर्खर।
करायो उतातिर उतातिर करायो, बोलाउने भए।
बोलाउने हो, त्यसलाई बोलाउँदै गरौँ, फेरि गीत पनि गाउँदै गरौँ, आउँदै पनि गर्छन् होला होइन, केही फरक पर्दैन।
हजुर हजुर
हामी सँगसँगै एकदम मिक्स माक्स गर्दै जाउँ। थोरै बोलाउनु अनि त्यसपछि अगाडि बढाउँला।
त्यो बुढामा नि
बस्यो भने त्यहाँ आएर
एक दुईवटा बसिरहेको हेरिरहेको कि, त्यसले पनि बोलाउनु पर्छ, यताउता गएर साथीहरूलाई बोलाउनु पर्छ नि।
ए अलिक गर्मीले गर्दाखेरि हामीले ठ्याक्क हेर्न पनि सकिरहेको छैनौँ।
हो
जे होस्, यी आउँछन् भने तपाईँलाई ढुक्क छ।
आउँछन् आउँछन्।
ल ठिक छ, बोलाउँदै पनि गरौँ, हामीले अरू पनि कुराकानी गर्दै गरौँ। हजुरसँग क्यारिकेचर गर्ने पनि क्षमता छ।
हजुर
कसो गर्नुहुन्छ?
म पाँडेको गर्छु अनि काउलीको गर्छु, अलिअलि आफ्नै पनि गर्छु।
हजुर हजुर, आफ्नै पनि क्यारिकेचर कसको सुनाउँ सुरुमा?
म चाहिँ पाँडेको।
ल पानीकोबाट सुरु गरौँ है।
मिडिया मैनी काउली कता हो कता,
कता आउनु क्या पाँडो, यतै हो।
मिडिया मैनी जाम न गाउँ काट्न जाने होइन।
त्यस्तो कुरा नगर के तिम्रो पाँडो, मेरो घर त बुढा छन्, मार्छन् नि फेरि मलाई।
मिडिया मैनी डराउनु पर्दैन, पर्दै पर्दैन होइन, तिम्रो लागि म छु होइन, ठिकै छु भने
ए हजुर त रहेछ म होइन।
हजुर
अहिले बल्ल पो मैले कहाँ देखेँ कहाँ देखेँ यहाँ आइज दिदी त्यहाँ हो।
त्यति नै हो।
क्यारिकेचर त अरूको पनि गर्नुहुन्छ, तपाईँ आफ्नै पनि गर्छु भन्नुभयो।
अरू पनि गरिन्छ।
आफ्नै क्यारिकेचर चाहिँ कस्तो हुँदो रहेछ एकछिनपछि सुन्छौँ हामीले। रमाइलो रहेछ ठाउँ पनि है। घरमा को को हुनुहुन्छ
घरमा बुवा मम्मी भाइहरू दिदीहरू बुढी म छोरीहरू सबै।
भन्नाले हजुर चाहिँ यतै बस्नुहुन्छ कि
म कहिले अब यतैतिर वैदेशिक रोजगारको लागि कहिले गुजराततिर जाने, कहिले आउने, कहिले घरै बस्ने।
खास के गर्नुहुन्छ?
म होटल लाइनमा गर्छु कामहरू, होटलमा काम गर्छु।
ए हजुर हजुर हजुर।
यस्तै भयो। यतातिर अब पढेर पनि जागिर खान सकिएन।
यो आएन नि त खै तपाईँका
हजुर आउनु पर्ने हो, खै किन यो एरियामै नभएर हो कि आउनु पर्ने हो।
कागहरू आएन।
भोलि त रात हो।
हजुर ठिक छ। आहा कति राम्रो खेती गर्नुभएको, प्याजहरू हेर्नु त कति राम्रो।
प्याजहरू छ यतातिर, प्याजहरू लगाएको छु।
त्यो हजुरले नै गर्नुभएको हो घर परिवार सँगसँगै?
मैले नै घर परिवारसँग।
ल राम्रो गर्नुभएको रहेछ।
यता पहिला ब्रोइलर कुखुराहरू पालिएको थियो, अहिले छैन।
ए हजुर
सामानहरू राख्ने बनाइएको छ।
हजुर ल भन्नाले किर्खी पनि मजाले गर्नुभएको रहेछ।
यस्तै हो। यतातिर धनी कृषि पनि भइरहेछ, काम पनि भइरहेछ, कमाइ पनि भइरहेछ।
हजुर अब हामी गीत सुन्छौँ एउटा, मिक्स मार्क्स गरेर जाउँ।
हजुर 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 हजुर।
तपाईँसँग भएको क्षमता पनि मिक्स मार्क्समै हो।
बाउआ मलाई रहर छ घर किन्न, म परदेशी फर्किन्छु फर्किन, म परदेशी फर्किन्छु फर्किन।
एकदम सम्माननीय दाजु नारायण रायमाझीको अत्यन्तै लोकप्रिय, कर्णप्रिय र सर्वप्रिय गीत पनि हो।
नारायण हजुर
धेरैले प्रयास गर्नुहुन्छ तर उत्तिकै न्याय गर्न सक्नुहुन्न, तर भाइले चाहिँ एकदमै मिठो गरी गाउनुभयो, मेरो मन छोयो है। पहिलो गीत गाउनुभयो हामीसँग। धेरै प्रतिभा छ, गीत पनि सुन्छौँ होइन, अरू अरू विधाका गीतहरू पनि सायद गाउनुहुन्छ होला, तिनी पनि सुन्छौँ।
हजुर हजुर गाउँछु गाउँछु।
सँगसँगै हाम्रो सिन पनि कति मजाको आइरहेछ जस्तो लागिरहेछ है। क्यामेरामा कस्तो आएको छ थाहा छैन, तर मलाई मजा आइरहेको छ। एउटा के सुन्छौँ, ए जनावरहरूकै आवाज सुनौँ।
जनावरै सुनौँ।
हजुर
त्यो बाख्रा कराएको, बाख्रा है,
बाख्रा, बाख्रा एकछिन तपाईँ बाख्रा बन्नुहुन्छ।
बाख्रा भन्यो, बाख्रालाई बोलाउँदाखेरिको
ल हस्।
यो चाहिँ पाठाको है।
ए अँ अँ
त्यो माउले बोलायो, माउले बोलायो आमाले, पाठाले उयो गर्यो, छुट्टीको नै पाठो पाठो उतातिर माउले बोलाएपछि गरेर माउले बोलायो नि त, उता पाठो आएको
अँ यो छुट्टिएको होला। अँ ए
गरेर सानो पाठो है, सानो पाठो बोलेको थियो। अनि चाहिँ अब त्यो जब बाँध्दाखेरि खोरमा अब अड्कायो, खोरमा खुट्टा घुस्छ नि त, त्यति बेला बाख्रा कराएको यो बाख्रा चाहिँ खुट्टा अड्काएको।
अरे साँच्चै अड्क्यो कि खुट्टो?
यो त अब गाउँतिर बहुत राति राति बहुत नराम्रो कामहरू गरियो यस्तो।
लौ
राति राति खोरमा जाने, ए बाख्रा अड्क्यो बाख्रा अड्क्यो, बाख्रा खोल्न जा बाख्रा खोल्न बाख्रा अड्क्यो मऱ्यो मऱ्यो भन्दै धेरै भाग्यो।
चकचक
सानोमा चकचक धेरै गरियो कि यस्तो कुरा।
लखट्नु भएन छिमेकीहरूले?
छिमेकी लखड्ने अब यहाँदेखि भयो भने त उहाँ गएर लखड्ने त उहाँ गएर बसिजाने, यहाँ बोल्ने फलाना यस्तो छ चकचके छ भन्ने थाहा भयो।
पछि पछि त थाहा पाउनु होला नि फलानु यस्तै गर्छ चकचके छ। बिठ्याइ गर्नुभयो पनि।
कुखुरा जाने, कुखुरा अब कुखुराहरू बसिरहेको छन् भने त कुखुराको अब त्यो झस्काइदिने कुखुरालाई।
आवाज निकालिदिने।
यो माउले गरे हुन्छ नि त्यसो।
हजुर हजुर, एकदमै ठ्याक्कै होइन, केही फरकै जस्तो महसुस हुँदैन। यस्तो आवाज निकालेर रातिमा तर्साइदिने यताउति गर्ने त काम गर्नुभयो भने त्यही गर्ने न्युमा ट्याक्कै कुखुरै उडाउने काम गर्नु गर्ने
धेरै गरियो, धेरै धेरै उडाइयो, उडाउनु पनि उडाइयो, उडाइयो।
हो र? थाहा पाउनु होइन?
नै थाहा पाउनु भएन।
अब थाहा पाउनुहुन्छ यो भिडियो हेरेपछि। अब पहिलाको त्यो ब्याजसहित निकाल्नु होला नि।
अब त त्यस्तो काम गर्ने होइन।
यहाँ बङ्गुर देखियो, बङ्गुर
बङ्गुरहरू पनि छ। छिमेकी आन्टीहरूको हो मेरो होइन।
यसको नि आवाज आउँछ?
यसको अब खासै चाहिँ आउँदैन, यसको त्यस्तो धेरै अध्ययनै गरिरहेको छैन, अलिकति अध्ययन गर्नुपर्ने हुन्छ।
ए हजुर हजुर। कति ठुल्ठुलो सब लाग्यो।
राम्रो छ, धेरै ठुलो छ।
निकै राम्रो। अनि त्यसपछि अरू अब बाख्राको कुखुराको बोका एकछिन बोको हुन पर्यो त।
बोका एकछिन बोका।
टाढा जानु पर्यो म। ल कति ट्याक्कको घरमा आइयो अहिले। यो पनि छिमेकी
मेरो घर अलि अगाडि छ।
अनि भाइ अब एउटा गीत सुनौ फेरि होइन?
हजुर त्यसो। सर्वरूप भएको सकल तिम्रो, नक्कलै नभएको नक्कल तिम्रो, गाई खानी माया क्या राम्रै हो लानी, ओइ गाई खानी माया क्या राम्रो हो ला।
गाएको कि नाचेको अहिले?
नाचेको गाएको दुवै
एकैचोटि होइन? ल एकदमै रमाइलो। तपाईँ त गाउँमै एकदम सबैले होइन
मादल बजाउनेदेखि सबै कामहरू गर्छु मैले, गाउने, मादल बजाउने, नाच्ने जस्तो।
ल दिदी निस्किनु भयो होइन, को कलाकार आयो भनेको त आफ्नै भाइ रहेछ भन्नुभयो होला होइन? अनि गाउने नाच्ने अब क्यारी किचर गर्ने के चाहिँ गर्नुहुन्न भनेर सोध्छु मैले।
गर्ने सबै चिज गर्ने, नगर्ने चिज केही पनि छैन, सबै चिज गर्ने नै छ सम्भव भएसम्म सबै चिज।
के चाहिँ गर्नुहुन्न? है, हजुर हजुर। अब के सुनाउ त खै, के सुनाउनुहुन्छ? आफै सुनाउनुहोस्। अब म त यो ऊ भन्दा पनि त्यस्तो आएन है, अलिकति यो घामले चाहिँ डिस्टर्ब गरिरहेको छ जस्तो
आँखा पोलिरहेको।
गर्मी पनि छ चारैतिर चाहिँ, अब आग लागिले गर्दाखेरि पनि होला एकदमै राम्रो छैन वातावरण।
यतातिर उतातिर आगो लागिरहेको
स्थानीय स्तरमा हुने प्रोग्रामहरूमा पनि तपाईँले अवसर
त्यो मैले धेरै पाएँ त्यो। म पहिला 7-8 कक्षामा पढ्दाखेरि, 9 कक्षामा, 8 5 कक्षामा यस्तो पढ्दाखेरि प्रमाणपत्र धेरै पाएँ मैले, भाग लिन्थेँ, गीत गाउनेमा भाग लिन्थेँ, म हुन्थेँ। अगलाउने दाउरा परदेशीका बाजा दुःख गालाउने दाउरा, अगालाउने दाउरा परदेशीका बाजा दुःख गालाउने दाउरा, खबर ल्याइदे मौरा नेपालको हाल खबर क्या छ, खबर ल्याइदे मौरा, खबर ल्याइदे मौरा नेपालको हाल खबर क्या छ, खबर ल्याइदे मौरा। पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका, पैया गुडान लाग्या, पैया गुडान लाग्या बम्बई जाने रेलगाडीका, पैया गुडान लाग्या। यति नै हो।
कति मिठो गाउनुभयो भनेर मैले भनिनँ, दर्शकहरूलाई कमेन्टमा लेख्नलाई अनुरोध गर्न चाहन्छु। पक्कै पनि निशान भाइको यो आवाज सँगसँगैका अतिरिक्त अन्य प्रतिभाहरूलाई यत्तिकै सेलाउन दिनु हुँदैन। मेरो दर्शकहरू माझमा अनुरोध पनि छ, यो भिडियोलाई जति धेरै दर्शकसम्म पुर्याइदिनुहुन्छ त्यति नै उहाँको क्षमता अझै प्रस्फुटन भएर जानेछ। अब अहिले अनौठो लाग्यो, तपाईँ आफ्नै क्यारिकेचर के हो त त्यो चाहिँ?
अच्छा, ए त्यो चाहिँ
हामी यो त कति राम्रो घर रहेछ भान्सा कोठा।
भान्सा कोठा, भान्सा घर।
ठिक छ, हामी यतै यसो गर्दै हामी तपाईँकै क्यारिकेचर सुनाउनु।
यहाँ हुनु कता हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर बोलाउँथेँ होइन है, यसरी बोलाउँथेँ मैले होइन। यहाँ सँगै सधैँ कताबाट आउनुभयो, यताबाट आउनुभयो कि यताबाट आउनुभयो, कताबाट आउनुभयो, तपाईँहरू यहाँ बस्नुहोस्, एकछिन चिया साया पिएर जानु होला, केही गाह्रो पिरो त भएको छैन।
हामीलाई त के गाह्रो पिरो हुँदो, हजुरलाई भयो कि जस्तो लाग्छ।
के गर्नु बुढेसकाल लागिसक्यो, गाह्रो छ। ए बुहारी, बाहिर मान्छे आउनु भएको छ, यसो कुर्ची सुर्ची ल्याऊ बाबु, पानीको व्यवस्था गर।
त्यही त नि के तिर्खा लाग्यो, गर्मी छ।
यो बुढो हड्डी कति गर्ने हो मैले? ल यतातिर अलिकति बस्नुहोस्। ए बुहारी पानी ल्याऊ खुवाउ। टाढाबाट आउनु भएको छ, हाम्रो पाहुना पनि आउनु भएको छ। म त दमको बिरामी बाबु, साह्रै दुःख लाग्दछ, शरीर यता दुख्ने उता दुख्ने, साह्रै रोगी पनि छु। बुढीले पनि उइकालै छोडेर गइसक्यो।
कहाँ
अब ऊ त पहिले गइसक्यो, कहाँ कहाँ पहिला गयो कि मरि थाहै छैन।
पहिला? ए
बुढेसकालमा यस्तै छ, एक्लै बसिरहेको छु, ढाड यतै दुख्छ।
तपाईँले बुहारीसँग अघि पानी माग्नुभयो, साँच्चीकै तिर्खा लाग्यो गर्मीले गर्दा नि होला।
हुन सक्छ।
ल एकछिनपछि पानी पनि खान्छौँ हामीले।
हजुर
अब कुराकानी पनि लगभग धेरै गरेका छौँ।
हजुर, परिवारमा त्यो भनिसकेँ मैले,
परिवारमा को को हुनुहुन्छ भनेर पनि सोधिसकेँ होइन।
यता यता आएर कुरा गर्नु के
सबै भइसक्यो।
अब खासै केही छ जस्तो पनि लाग्दैन।
गरौँ।
हजुर,
सबैभन्दा ठुलो कुरो त आज हामी निशान भाइको प्रतिभा तपाईँहरू माझमा राख्नु थियो, राखेका पनि छौँ। के कस्तो लाग्छ? अब यो कुराकानी त जति गरे पनि कहिले पनि सकिँदैन, अझै प्रतिभाहरू आफ्नो ठाउँमा आउनै सक्छन्, धेरै छन्। तर स्पेसल्ली उहाँको क्षमता मभित्र यो छ, यो चाहिँ अगाडि लान पाए हुन्थ्यो भन्ने चाहिँ गीत सङ्गीत नै रहेछ। यस्तो गीतहरूमा एल्बमहरूमा आवाज भर्ने त्यस्तो केही गर्न सक्नुभयो भएको छैन?
के त्यही पनि भएको छैन मेरो, म केही भएको
हजुर, चाहना छ।
चाहना त धेरै छ, चाहना छ एउटा गीत रेकर्ड गर्न रेलगाडी।
पहिया गोडान लाग्या बम्बई जाने रेलगाडीका पहिया गोडान लाग्या भनिसकेपछि उतै पहिया गुड्छ, उतै गयो होइन, उतैबाट आयो, आफ्नो यही रोजीरोटी यही चलायो, त्योभन्दा अरू।
हजुर, त्यही रोजगारी त्यस्तै त्यस्तै भइरहेको छ, अरू के त चान्सै मिल्दैन, आउने बस्ने भन्दा पनि त्यस्तै भयो, जाने जाने भन्दा पनि अब आएको यति भयो, एक महिना डेढ महिना बसिन्छ, फेरि आइहाल्छ, के जाने बेला भइहाल्छ, घरको काम त्यस्तै गाह्रो छ।
बस्नु ल्याउनु त। अब हामी चाहिँ दर्शकहरू माझबाट बिदा हुन्छौँ। बिदा हुनुभन्दा अगाडि निशान भाइको एउटा आवाजै सुन्छौँ, एउटा गीत ट्याक्क है त।
हजुर हजुर,
गीत गाउनुहोस् हजुरले मजाले, म चाहिँ हजुरको यसो भान्सा गर्छु
गरम भयो क्या,
ल हस्।
है। भोक पनि लाग्यो, पानी पनि
तातो छ क्या,
जब राइफल काँधैमा भिरिन्छ, सम्झनाले यो छाती चिरिन्छ, दिउँला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको, मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको, ए ख्याल राखे है बाचा बन्धनको।
तातो छ के पानी,
खानुहोस्, पानी खाएर खानु।
पानी तातो छ,
ल भन्नु।
अब तपाईँहरूको जिम्मामा छोडिदिएको छु मैले,
तातो छ होइन,
जस्तो हुन्छ कमेन्टहरू प्रतिक्रिया गर्दै जानु होला, किनकि अब खासै त होइन, अब रहर छ, त्यो पनि खासै गायक त होइन, पहिल्यैदेखि रहर थियो तर पुरा हुन सकेको थिएन। अब जस्तो छ, अब राम्रो छ नराम्रो छ तपाईँहरू कमेन्ट गरिदिनु होला, किनकि अब विगतका दिनहरूमा केही भुल सुधारहरू गर्दै जान सकियोस्। अनि त्यही हो, अरू के भनौँ र, अब भिडियोहरू छ, कमेडीहरू पनि छ, मनोरञ्जन लिनु होला, हेर्नु होला, अरू के भनौँ, यति नै हो मेरो।
टाउको टाट्यो।